अब आदरणीय दर्शक महानुभाव, हजुरहरूको आजको दिवसको राशिफल प्रस्तुत गर्न गइराखेका छौँ। सर्वप्रथम मेष राशि। मेष राशि वाचनमा सर्वप्रथम गणपति महाराजको वन्दना गर्दै शुक्लाम्बरम धरम देव शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायं सर्वविघ्नोपशान्तय। चन्द्र सूर्य कार्य जल सिद्धि विनायक 33 कोटि देवतामा हजुर नै नायक। गणपति महाराजले हजुरको घरलाई आनन्दित गरून्, अनुष्टजन्य दुष्टजन्य ग्रहहरू शान्ति गरून्, शुभ काम गर्न लागेको कामलाई पार गराउन् भन्ने कामना गर्दै मेष राशि आजको दिवस मेष राशिमा हजुरको चन्द्रमा अत्यन्तै कारक भई विराजमान गरेको अवस्थाबाट हुनुहुन्छ। आजको दिवस हजुरको बृहस्पतिबार नवमी अब सकिएर दशमी प्रवेश हुन लागेको बेलामा अश्विनी नक्षत्र देवगण सूर्य नारायण भगवानका छोरा अश्विनी कुमार, त्यसमा अश्विनी कुमारको नक्षत्रको मालिक केतु, केतु भएको हुनाले राज अङ्गमा सुरक्षा अङ्गमा खटिनेहरू सम्पूर्ण महानुभावहरूलाई मेष राशि हुने महानुभाव हजुरहरू सावधान भएर कर्तरी योगमा हुनुहुन्छ। हजुर कस्तो खालको कर्तरी भन्दाखेरि भण्डारमा हजुरको मुखमा भण्डारमा मङ्गल, त्यसै गरिकन पछाडिपट्टिबाट शनिदेव अडैया छ, हजुरलाई साढे साती छ, साढे सातीमा सावधान हुनुपर्दछ। र चन्द्रमा शिरमा बसेको हुनाले हजुरलाई शीतल आनन्द काम गर्ने क्षमता अभिवृद्धि हुन्छ। गणपति वन्दना गरेर हनुमानजी उपासना गरी अघि बढ्दा शुभाशुभ फल मिल्नेछ। वृक्ष राशि रहनुभएका महानुभाव हजुरको भण्डारमा बसेको त्यसै गरिकन मङ्गल, शिरको मङ्गल हजुरलाई कारक हुनुहुन्छ। सुखमा बसेको शुक्र सुख समृद्धिको पालो छ। त्यसै गरिकन पराक्रममा बस्नुभएका बृहस्पति महाराजबाट हजुरलाई उच्चतम फल दिने तयारीमा हुनुहुन्छ, लिन तयार हुनुपर्यो। जवान भइसकेका महानुभावको शुभ विवाहको क्रम, बालकको विद्या अध्ययन गर्ने र सुख समृद्धि लेखन कला उत्तम हुँदै जाने। त्यसै गरिकन अब समुद्र पार जान लाग्नुभएका महानुभावहरूको विद्या खुल्दै जाने र अगाडिका रोकिएका कामहरू हुने सम्भावना हुन्छन्। तर हजुरले इन्द्राणी भवानी र शुक्राचार्य महाराजलाई आराधना प्रार्थना गरे प्रसन्न भोले बाबा पशुपतिनाथलाई प्रसन्न गराएर उहाँको सेवक नन्दीलाई प्रसन्न गराई अघि बढ्दा उत्तम फल प्राप्ति गर्नुहुनेछ। मिथुन राशि हुने महानुभाव हजुरको यो असार महिना पनि मिथुन हो। आजको दिवस हजुरको अलिकति लाभमा चन्द्रमा भए तापनि अलि मन अमिलो हुने, बुध अगाडि बढेर भण्डारमा जान लाग्नु भएको छ बृहस्पतिसँग। बृहस्पति शत्रु हुनुहुन्छ बुधको, त्यही भएर राशि स्वामी शत्रु भएको हुनाले नारायण भगवानलाई आराधना प्रार्थना गरी हजुर अगाडि बढ्नु पर्दछ र नारायण भगवान र लक्ष्मी नारायणलाई सम्झेर काम गर्दा हजुरले शुभ उत्तम फल प्राप्त गर्नुहुनेछ। कर्कट राशि हुने महानुभाव हजुरको शिरमा बस्नु भएको बृहस्पति, त्यसै गरिकन भाग्यमा बसेका शनिदेव, शनिदेव भाग्यमा हुनुहुन्छ, अलिकति भाग्यमा तगारो लाग्न सक्छ, सावधान भएर अगाडि बढ्नुपर्छ। त्यसै गरिकन कर्ममा बसेको चन्द्रमा उत्तम फल दिने तयारीमा हुनुहुन्छ। कर्मयोग हजुर जरायुसँग मृग हरिणसँग आबद्ध हुनुहुन्छ। मनलाई चञ्चल नगरिकन अगाडि बढ्नुहोला। सुख समृद्धिको दिवस छ। बृहस्पतिबार हजुरलाई शुभकारक हो। तथापि हजुरले भवानी देवी दुर्गा अथवा बङ्गलामुखीलाई सम्झेर अगाडि बढ्दाखेरि शुभाशुभ फल मिल्नेछ। सिंह राशि रहनुभएका महानुभाव हजुरको लाभमा बसेका सूर्य, खर्चमा बसेको बुध, त्यसै गरिकन सुख समृद्धिमा गएर बस्नुभएका चन्द्रमा हजुरको आजको कर्म वृद्धिको चन्द्रमा रहेको छ। आदरणीय भक्तवत्सल, भाग्य र कर्म वृद्धिको समय हुँदाहुँदै पनि खर्च ज्यादा, शनिको अडैया लागेको छ हजुरलाई, शनिदेवलाई। शनि हजुरको शत्रु पर्नुहुन्छ। हजुर सिंह राशिको परम शत्रु शनिदेव। शनिदेवलाई आराधना प्रार्थना, शनिबार पिपलमा जल त्यसै गरिकन हजुरले शनिलाई तोरीको तेल लगाएर मालिस गर्ने, कालो पदार्थ दान पुण्य गर्दा उत्तम फल मिल्दै जाने, शनिदेवको वैदिक तान्त्रिक दुवै मन्त्र र जप पाठ आराधना गरी अगाडि बढ्दा हजुरलाई उत्तम फल मिल्ने यहाँ ज्योतिषशास्त्रमा देखिएको छ। त्यसै गरिकन कन्या राशि हुने महानुभाव हजुरको चन्द्रमा आज विचरण भइकन आठौँ घरमा बसेको हुनाले अलिकति विचार पुर्याउनु पर्छ। काम गर्दाखेरि समुद्र पारको काम, त्यसै गरिकन जग्गा भूमि जमिनको काम, इष्टमित्र कुल कुटुम्बसँग सावधान भएर अगाडि बढ्नु पर्दछ। कन्या राशि हुने महानुभाव हजुरलाई वर्तमान समय कारक छ, तथापि लाभमा भएको बुध बृहस्पतिसँग भएको हुनाले ज्ञानी बनेर आउने र हजुरलाई चाहिने विभिन्न प्रकारको प्रलोभन देखाई धनमा नजर राख्न सक्छन्। सावधान भई अगाडि बढ्नुहोला। तुला राशि हुने महानुभाव हजुरलाई वर्तमान समय अत्यन्तै कारक उत्तम समय छ। असार महिना भाग्यमा बसेको सूर्य, त्यसै गरिकन कर्ममा बस्नुभएका बृहस्पति, लाभमा बस्नुभएको शुक्रले हजुरलाई उत्तम फल दिने प्रयास गर्नुभएको छ। हजुर तराजु हो, चञ्चल हो हुनुहुन्छ तराजु। हजुरलाई तराजु र घोडा वर्गमा राखिन्छ। घोडा मन चिन्ते घोडा, हजुरको मन शान्तमा छैन। मन शान्ति गर्नका लागि हजुरले भगवानलाई आराधना प्रार्थना आफ्नो इष्ट देवतालाई सम्झेर अगाडि बढ्नुहोला। हजुरको आजको दिवस उत्तम छ। साँझ पख अलि सावधान भएर काम गर्नुहोला। धेरै हौसिनुभयो, धेरै उत्साहित हुनुभयो र कलमलाई दायाँ बायाँ गर्नुभयो भने हजुरलाई पछि अप्ठ्यारो पर्न सक्छ। त्यसै हुनाले हजुरले चिन्तन मनन अध्ययन गरेर मेरो आजको दिवस बृहस्पतिबार हो, बार चाहिँ हजुरलाई कारक हुँदैन, तथापि चन्द्रमा चाहिँ कारक भएको हुनाले मैले निवेदन गरेँ। वृश्चिक राशि हुनुभएका महानुभाव हजुरको वर्तमान समय सातौँ घरमा बस्नुभएका मङ्गल सीमा देश भूमि सिपाही सुरक्षा अङ्गसँग हजुर आबद्ध हुनुहुन्छ र सूर्य चन्द्र अङ्कित जुन झन्डा छन्, झन्डाभित्रको रातो देखिएको कलर हजुरको हो। हजुरले पहिरन गर्नुपर्ने धातुहरूमा नवग्रह, चिकित्सामा हजुरले मुगा लगाउनु पर्ने हुन्छ। त्यसै गरिकन आदरणीय महानुभाव हजुरको अढैया दशा सकिएको छ। सुख समृद्धि र भाग्य वृद्धिको पालो भएको हुनाले हजुरको भाग्यमा बृहस्पति, कर्ममा शुक्र, त्यसै गरिकन कर्म वृद्धिको क्रममा सूर्यनारायण भगवान पनि हजुरको कारक हुनुहुन्छ। तथापि आठौँ घरमा भएको हुनाले सावधान हुनुपर्छ। सूर्य भनेको आत्माकारक ग्रह, हजुरको कहिलेकाहीँ मन अलि विचलित हुन सक्छ। सावधानपूर्वक हजुरले समातेको कलम, हजुरले गर्न लागेको काम, हजुरले छुन लागेको माटोलाई विचारपूर्ण ढङ्गले ध्यान चिन्तन मनन गरी अगाडि बढ्दा हजुरले विजय प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि हुने महानुभाव हजुरको चन्द्रमा विद्या र बुद्धिमा हुनुहुन्छ, उत्तम फल प्राप्त गर्ने समय छ। सातौँ घरमा बस्नुभएको सूर्यले व्यापार वाणिज्य र उद्योग कर्ममा त फल दिने नै हुनुहुन्छ र आठौँ घरमा बसेको बृहस्पतिको कारणबाट मनमा शान्ति छैन, अलिकति प्रभाव अन्य प्रभाव पर्न सक्छ। आठौँ भनेको समुद्र पार हो, जलमा डुबेर बसेका बृहस्पति हुनुहुन्छ। हजुरको गोचरमा प्रेजेन्टमा सावधान रही अघि बढ्नुहोला। तर भाग्यमा बसेको शुक्रले प्रतिपक्षले पनि हजुरलाई सहयोग गर्ने दिवस छ, शत्रुले पनि सहयोग गर्छन्, तर हजुर अत्यन्तै सकारात्मक र उदारवादी चिन्तनमा अगाडि बढ्नुपर्छ। मकर राशि हुने महानुभाव हजुरलाई वर्तमान समय पराक्रममा रहनुभएको शनिदेव राशि स्वामी, उहाँ हजुरलाई केही दिन खोजिरहनु भएको छ, हजुर लिनलाई तयार हुनु पर्यो। त्यसै गरिकन सातौँ घरमा विराजमान व्यापार वाणिज्य उद्योग परिवार सन्ततिको घरमा गएर बस्नुभएका बृहस्पति महाराज हजुरको लागि कारक हुनुहुन्छ। हजुरलाई दृष्टिगोचर भएको छ। शुभाशुभ फल दिने र शुभ कर्म गर्ने विचार पैदा हुन्छ, त्यसलाई हजुरले सही ढङ्गबाट उपभोग गरिबक्सेला। कुम्भ राशि हुने महानुभाव, कुम्भ भनेको घडा हो, घडा भनेको जल हो, जलमा हुनुभएका नारायण हो। नारायण भगवानको कारक, आकाशको कारक शनिदेव हजुरका राशि स्वामी हुनुहुन्छ। वर्तमान समय आज हजुरको कुम्भ राशिको उत्तम दिवस छ। त्यस दिवसलाई सही ढङ्गले प्रयोग गर्नुहोला। यसमा सेवकहरू पनि पर्दछन्। कुम्भ राशिमा राष्ट्र सेवा गर्ने सेवकहरू पनि कुम्भमा पर्छन्। किन? घडा भनेको पानी हो, पानी भनेको जीवन हो। जहाँ जहाँ जीवन चल्छ, जहाँ जहाँ जलचक्र चल्दछ, त्यहाँ त्यहाँ सबै ठाउँमा सेवक हुन्छन्। शनिदेव क्रूर मात्रै होइन, न्यायमूर्ति होइबक्सन्छ। हजुरले असल न्याय पाउने समय रहेको कुरा निवेदन गर्दै हजुरलाई लाग्या साढे साती छ, आफ्नै मालिकको दशा लाग्या छ, राशि स्वामीको दशा लाग्या उनले सावधानपूर्वक अगाडि बढ्दाखेरि हजुरलाई उत्तम फल प्राप्त हुन्छ। तर शनिदेवलाई हजुरले सम्झिनु पर्यो। शनिको विग्रह रूपमा हजुर भैरव ओम महाकालाय च विद्महे ओमकाराक्षराय धीमहि तन्नो महाकाल प्रचोदयात् ओम सङ्कटे मम रोगनाशाय जेम ओम स्वाहा भनिन्छ भने प्रार्थना गरेर नसके ओम शं शनिश्चराय नमः यस मन्त्रद्वारा हजुरले आफूलाई अझै सशक्त बनाउनका लागि मैले निवेदन गर्दै मीन राशिमा प्रवेश गर्दछौँ। माछा स्वरूप सगुन स्वरूप जलमा बस्ने, अत्यन्तै वातावरणलाई मिलाउने, जाडो र गर्मीलाई मिलाउन सक्ने, सन्तुलन मिलाई पानीलाई शुद्ध गर्ने, हाम्रो जीवन चलाउने पानी हो। पानीलाई शुद्ध गर्ने माछा, माछाको प्रतीकको रूपमा रहनुभएका मीन राशि हजुर गुरु राशि हुनुहुन्छ। उत्तराखण्ड नेपालको किनारा हिमालय पर्वत मीन राशिसँग आबद्ध हुन्छ। त्यसै गरिकन त्यस देशसँग हाम्रो भूभागसँग जोडिनुभएका उत्तराखण्ड चीनका महानुभाव, त्यसै गरिकन चीन नाम गरेको देश हाम्रो देशका लागि हितकारी र भाग्यमा पर्छ। चीनसँग अत्यन्तै राम्रो सम्बन्ध गरी राज्य शासक र मीन राशि हुने महानुभाव मीन राशि चीन पर्दछ। चीनलाई खुसी पार्न गुरु भएको उनले केही समय लाग्दैन। सकारात्मक सोच र रचनात्मक विचार राखी अगाडि बढ्दाखेरि चीन देदो चाचे रेवती नक्षत्र मीन राशि पर्दछ। मीन राशिबाट हजुरलाई उत्तम फल प्राप्ति हुनेछ भन्ने कामना गर्दै आजको राशिको हजुरलाई फल प्रस्तुत गर्दै म यहाँबाट बिदा लिन्छु। सम्पूर्ण यस टेलिभिजन परिवारबाट हजुरहरूलाई अत्यन्तै न्यानो माया र अभिवादन गर्दै आजको समयले हामीलाई नेटो काटेको हुनाले बिदा लिन्छौँ। जय भोलेनाथ, जय पशुपतिनाथ, जय प्रत्यक्षदर्शी हाम्रा भक्तवत्सल भगवान।